खासमा 60 वर्ष हजुरले एउटा एज लिमिट तोकिदिनु भएको छ होइन, तर जुन पनि एज ग्रुपमा दाँत झर्नु भन्ने भनेको पक्कै पनि नर्मल होइन। यदि हाम्रो मुख स्वास्थ्य राम्रोसँग हेरचाह गर्न सक्यो भने दाँत झर्नबाट जोगाउन सकिन्छ। र हजुरको कस्तो हुन्छ भन्दाखेरि दाँत झर्नु भनेको कि त गिजा नत्र हड्डीको समस्या भएरै दाँत झर्नु हो कि, बरु एज बित्दै गएपछि दाँत खिएला होइन, तर दाँत झर्नु भनेको पक्कै पनि नर्मल होइन। 60 वर्ष कटिसकेपछि पनि र अगाडिको पनि दाँतको हेरचाह गर्नलाई मेनली हाम्रो त ब्रसिङ नै हो। हजुरले राम्रोसँग यदि ब्रस गर्न जान्नुभएको छ भनेपछि सबैभन्दा राम्रो उपाय भनेको हजुरको दाँत झर्नबाट बचाउने भनेकै ब्रसिङ टेक्निक नै हो। त्यसपछि ती ब्रसिङ सँगसँगै हाम्रो फ्लस हुन्छ, यस्तो खालको फ्लस हुन्छ है, डेन्टल फ्लस भन्छौँ हामीले। यो दुई खालको आउँछ, यसमा हजुरको यसो हेर्न सकिन्छ, यो धागोवाला पनि छ, एउटा सानो पोर्टेबल टाइपको पनि आउँछ है। एउटा ब्रस भयो, अर्को फ्लस भयो। र हजुरले 60 वर्ष पछिको कुरा गर्नुभयो नि, त्यतिखेर कस्तो हुन्छ भन्दाखेरि नि अनेक समस्याहरू आउन सक्छन्, जस्तै होइन डायबिटिजहरू भयो होइन, ब्लड प्रेसर, हाई ब्लड प्रेसरहरू पनि भयो होइन। यस्ता यस्ता समस्याले गर्दाखेरि हजुरको गिजा र सँगसँगै हजुरको यो हड्डीको समस्या पनि निम्ताउन सक्छ। त्यही भएर ब्रसिङ फ्लसिङ सँगसँगै यदि दाँतमा कुनै किराले खाएको छ भने भर्ने है, र हजुरको गिजा र हड्डीको स्वास्थ्य जाँच हजुरको रेगुलर गर्ने। अनि यदि मानौ 60 वर्षमा कुनै दाँतहरू हजुरको खसेको रहेछ अथवा मिसिङ छ भनेपछि त्यसमा कृत्रिम दाँतहरू लाउने, यी आदि प्रक्रियाहरू हजुरले टाइममै र राम्रोसँग गऱ्यो भने नि दाँत जोगाउन सकिन्छ सर। यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो नेपालको कन्टेक्स्टमा होइन र बाहिरको कन्टेक्स्टमा फेरि फरक छ है। अब बाहिरको कन्टेक्स्टमा कस्तो हुन्छ भन्दाखेरि हजुरको रेगुलर डेन्टल चेकअपहरू भइरहन्छ, तर हाम्रो नेपाली समाजमा मुखको स्वास्थ्यलाई त्यतिसम्म होइन सिरियस लिनुहुन्न उहाँहरूले होइन। त्यही भएर होइन एटलिस्ट वर्षमा चाहिँ एक वर्ष चाहिँ हुनैपर्छ। बेस त हजुरको 6 महिना होइन, प्रत्येक 6 महिनाको अन्तरालमा गर्दा राम्रो हो होइन, तर एक वर्ष चाहिँ नकट्दै दाँत चेकअप गराउनु भनेको राम्रो मानिन्छ। मानव गिजा अलिकता कहिलेकाहीँ सुन्निएको अवस्थामा हजुरको नुन पानीले कुल्ला गर्नु त राम्रै हो, केही हदसम्म हजुरको गिजा सुन्निएकोबाट बचाउँछ। तर ल्वाङको तेलले के गर्छ भन्दाखेरि मान्छेको कस्तो एउटा भ्रम छ भन्दाखेरि यसले पर्मानेन्टली सोलुसन गर्छ, तर पर्मानेन्ट सोलुसन होइन। यो ल्वाङको तेलले हजुरको हाम्रो दाँतभित्र भएको नसालाई त्यसले टेम्पोरली हजुरको मार्ने काम गर्छ। त्यही भएर त्यसले गर्दाखेरि मान्छेलाई हजुरको अस्थायी रूपमा हजुरको दुखाइ कम हुन्छ, तर त्यो चाहिँ पर्मानेन्ट सोलुसन होइन। फेरि यसको साइड इफेक्ट कस्तो हुन्छ भन्दाखेरि नि हजुरको यदि साइडको वरपर गिजामा अथवा मासुमा पर्यो भने त्यसले होइन बर्नै गरिदिन्छ, जलाइ नै दिन्छ। त्यही भएर ल्वाङको तेलहरू, यो नुन पानीहरू चाहिँ होइन पर्मानेन्ट सोलुसन चाहिँ होइन। खाना अड्किनु भनेको के कारणले अड्किन्छ त्यो बुझौँ है। अब दुई दाँतको बिचमा खाना अड्किनु भनेको हजुरको कस्तो हुन्छ भन्दाखेरि गिजा तल सरेको हुनसक्छ अथवा दाँतलाई अड्काउने हजुरको हड्डीहरू हुन्छ। जस्तै मैले सजिलोको लागि एउटा यस्तो फ्रेम मोडल हेर्न सक्नुहुन्छ। जस्तै यी दुई दाँत भयो होइन, दुई दाँतमा खाना अड्किनु हजुरले भन्नुभयो होइन। अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि यो गिजा तल तल सरेको हुनु सक्छ अथवा गिजाभित्र हड्डी हुन्छ है, त्यो हड्डी पनि तल तल सरेको भए यहाँ होइन खाना अड्किन सक्छ। अनि अर्को कारण के हुन्छ भन्दाखेरि नि मानव दुई दाँतको बिचमा हजुरको किराले खाएर पनि अड्केको हुन सक्छ। अब जुनसुकै कारण होस् होइन, कारण पत्तालाई हामीले त्यसको उपचार गर्नु पर्यो। अब नर्मल सर्जरी भन्दाखेरि हजुरको नर्मल ब्रस गर्नै पर्यो, फ्लस गर्नै पर्यो होइन। अनि त्यसपछि यदि कुनै 60 उमेरको कुरा गर्दाखेरि कहिलेकाहीँ दाँतहरू उहाँको मिसिङ हुन सक्छ, त्यो मिसिङ हुने बित्तिकै त्यसमा कृत्रिम दाँत पनि लाउनु पर्यो। यी गरेपछि हजुरको खाना अड्किनबाट र मानव किराले खाएको छ भनेपछि दाँत पनि भर्यो भने हजुरको होइन खाना अड्किनबाट जोगाउँछ।